सिक्किममा जब यो एसडीएफ को एसकेएम पार्टीको जुन परिवर्तनको सरकार स्थापना भयो, तबदेखि सिक्किममा आपराधिक घटनाहरू बढेर गएका छन्। घट्नुको साटो दिनदिनै आपराधिक घटनाहरूले एकदमै टाउको उठाइरहेको छ। सिक्किमे जनताहरू असुरक्षित महसुस गरिरहेका छन्। आफ्नै घरमा प्रवासी जस्तो एउटा डराई डराई बाँच्नुपर्ने अवस्थामा सिक्किमे जनताहरू पुगेका छन्। त्यसो हुँदा हामीले 25 वर्ष हामीलाई जनताले सेवा गर्ने, सिक्किम सरकारमा बसेर सेवा गर्ने मौका दिएको थियो र अहिले हामीलाई जनताले प्रतिपक्षमा बसेर रखवाली गर्नका लागि अराएको हुँदा आज हामी सिक्किमेली जनताको जनधनको सुरक्षा गर्न र उनीहरूको त्रास र भयलाई एउटा शान्तितिर मोड्नका लागि हामी आज एउटा प्रतिपक्षको नातामा एउटा सबल विपक्ष भएर, एउटा सकारात्मक विपक्ष भएर सरकारलाई सुझावहरू बारम्बार हामीले दिँदै आएका थियौँ। बारम्बार हामीले हाम्रा सरकार सञ्चालनका लागि, व्यवस्था निर्माणका लागि हामीले अनेकौँ सुझाव, सल्लाह र परामर्शहरू, आलोचनाहरू पनि गर्दै आएका हौँ र गरिरहनेछौँ। र त्यही हिसाबमा आज सिक्किमको एउटा मुटु, सिक्किमको धुकधुकी, सिक्किमेली जनताको भाग्य र भविष्य बनाउने ठाउँ टार्सिलिङ सचिवालय आज त्यस सचिवालयमा आज तोडफोड भएको छ। त्यहाँनिर चाहिँ एउटा हाम्रो अस्मिता र हाम्रो भाग्य, हाम्रो भविष्यमाथि कुठाराघात हो त्यो। हाम्रो सिक्किमेली जनताको भाग्य र भविष्यमाथिको अतिक्रमण हो त्यो र यो ठुलो मुद्दा हो। तर एसकेएम पार्टीका प्रमुख प्रवक्ता महोदयले आफ्नो वालमा लेख्नु भएको थियो, यो मुद्दा होइन अरे, विपक्षीहरू मुद्दा बिना यो कुरा उठाइरहेका छन् भन्नुहुन्छ। यदि सचिवालय जस्तो धरोहरमाथि आक्रमण हुँदा मुद्दा हुँदैन भने उहाँहरूले कस्तो राजनीति गर्नुहुँदैछ? जनताको जनधनको सुरक्षामाथि जब प्रश्न चिन्ह खडा हुँदा, जनताको एउटा अस्मितामाथि धावा बोलिँदा एउटा हामी कस्तो ठाउँमा छौँ? हाम्रो चारैतिर अन्तर्राष्ट्रिय बाउन्डरीहरू, के अरे अन्तर्राष्ट्रिय राज्यहरूले घेरिएको संवेदनशील राज्यमा छौँ र त्यस्तो ठाउँमा सेक्रेटेरिएट, सचिवालय जहाँबाट चाहिँ राज्य सञ्चालनको व्यवस्था सुचारू भएर अगाडि बढ्छ, त्यस्तो ठाउँमा अतिक्रमण हुँदा त्यो मुद्दा हुँदैन भने कस्तो मुद्दा हुन्छ त? 100 दिनमा रोजगारी दिन्छु भनेर ढाँटेको चाहिँ मुद्दा हो। अनि जनतालाई अनेकौँ झुटा बाचाहरू गरेर जनतालाई चाहिँ झुक्क्याएका कुराहरू चाहिँ मुद्दा हुन्। जुन कुरा उहाँहरूले गर्नै सकेको छैन अहिलेसम्म, त्यसलाई मुद्दा उहाँहरूले मानिरहनु भएको छ। र आज टार्सिलिङ सचिवालयमा अतिक्रमण हुँदा त्यसलाई मुद्दा मानिरहनु भएको छैन भने योभन्दा राजनैतिक दिवालियापन अर्को के हुन सक्छ? त्यस कारणले गर्दा उहाँहरूको यो राजनीतिक दिवालियापनबाट उठेर सिक्किमेली जनताको जन धन र सुरक्षा गर्न अहिलेको सरकार लागि पर्नुपर्छ भन्ने कुरा हामी एसडीएफ पार्टी उहाँहरूलाई अझै पनि हामी सुझाव दिन चाहन्छौँ। अझै पनि उहाँहरूलाई हामी सकारात्मक सुझावहरू पेश गर्न चाहन्छौँ। यति हुँदाहुँदै पनि उहाँहरूले कानमा तेल हालेर यस्तो संवेदनशील विषयमा, यस्तो एउटा हाम्रो एपिक सेन्टर माथि धावा बोलिँदा आजसम्म सरकार पक्षका मान्छेहरूले एउटै प्रतिक्रिया दिन नसक्नु कस्तो उदेकको विषय हो। यो विषयमा उहाँहरूले अहिलेसम्म एउटा जनतालाई आश्वस्त गराउने, जनतालाई विश्वस्त गराउने अहिलेसम्म उहाँहरूले कुनै पनि प्रतिक्रिया अगाडि ल्याउनु भएको छैन। त्यसले गर्दा उहाँहरू अझै पनि संवेदनशील हुनुहुन्न, जनताप्रति उहाँहरू जवाबदेही हुनुहुन्न, जनताको संवेदनाप्रति उहाँहरूको रत्तीभर पनि राजनीतिक चिन्ता छैन भन्ने कुरा प्रश्न हुन्छ यो कुराले। त्यस कारणले गर्दा पनि आज हामी प्रतिपक्षमा रहेर अब सिक्किमेली जनताको जनधनको सुरक्षा गर्ने, उनीहरूको आत्मसम्मान र उहाँहरूको सिक्किमेली जनताको स्वाभिमानलाई बचाउनका लागि पनि आज हामीले बाध्य बनेर हाम्रा विचारहरू तपाईँहरूको अगाडि राख्नुपर्ने बाध्यतामा परेका छौँ। मान्छेलाई दिग्भ्रमित बनाउन हामी प्रेस कन्फरेन्स गरिरहेका छैनौँ। हामी सत्य तथ्यको आधारमा हामीले यो कुरालाई अगाडि बढाइरहेका छौँ। आज सिक्किममा अर्गनाइज क्राइम बढेर गएको छ, सङ्गठित अपराध, राजनीतिक आतङ्कवाद सिर्जना भएको छ। यो कसरी भनेर भन्नुहुन्छ भने हामीसँग थुप्रै यस्ता विवरणहरू छन् जुन विवरणहरूले पुष्टि गर्छ कि सिक्किममा अर्गनाइज क्राइम कसरी बढ्दै रहेछ, कुन तरिकाले अर्गनाइज क्राइम बढेर गएको छ, राजनैतिक आतङ्कवाद कसरी सिर्जना हुँदैछ भन्ने कुरा तपाईँहरूलाई म सुरुवाती दिनदेखिको एक एकवटा घटना तपाईँहरूलाई वृत्तान्त बताउन चाहन्छु। जब फर्स्ट एसेम्ब्ली सिक्किममा बस्यो, त्यो एसेम्ब्लीमा राज्यका प्रतिपक्ष विधायकले सदनभित्र आफ्ना कुराहरू राख्ने संवैधानिक अधिकार हो, आफ्ना कुरा राख्न पाउने त्यो सदन माननीय सदस्यहरूको मन्दिर हो। त्यस्तो मन्दिरमा जब ग्यालरीबाट अनेकौं अभद्र भाषाहरू बोलिरहेको थियो, अनेकौं लान्छनाहरू, अपमानजनक शब्दहरूले विपक्षी विधायकहरूमाथि अतिक्रमण गरिरहेको थियो, तर विधायक मौन बसेर त्यहाँ सदन सञ्चालकका महाशयहरू, सरकार सञ्चालकका महोदयहरू मौन बसेर मलाई थाहा छैन भन्ने जस्ता अभिव्यक्तिहरू दिनुभयो। अनि ती अपराधीहरूलाई पक्रनु र कारवाही गर्नुको साटो अझ सरकारी ओहदाहरू प्रदान गरेर उहाँहरूलाई मनोबल बढाउनु भयो। यसले अर्गनाइज क्राइम बढ्छ कि बढ्दैन? अपराधीको मनोबल बढ्छ कि बढ्दैन? पक्का बढ्छ। उनीहरूमाथि कारवाही अहिलेसम्म किन गरिएन? यो प्रश्न हामी जनताको अघि राख्न चाहन्छौँ। जनता जनार्दनले यसको फैसला गर्नुहुनेछ, जनता जनार्दनले यसको हिसाब किताब गर्नुहुनेछ। किनभने एउटा सदनभित्र मर्यादा हुन्छ, सदनभित्र सदनका सदस्यहरूले मात्रै बोल्न पाउने अधिकार हुन्छ। दर्शक दीर्घामा गएर सदनमा के हुँदैछ भनेर अवलोकन गर्ने अधिकार मात्र रहन्छ, तर दर्शक दीर्घाबाट सदनको कारवाहीमाथि कसरी अतिक्रमण भयो र त्यस्तो दिन दहाडै भएको अतिक्रमणमालाई कारवाही किन गरिएन भने यो अर्गनाइज क्राइम भनौँ, यो आपराधिक मानसिकतालाई विकास गर्ने मौका दिनु हो, उनीहरूलाई प्रोत्साहित गर्नु हो। र अर्गनाइज क्राइम त्यहाँबाट सुरु भएर के भयो भन्दाखेरि त्यस पछाडि विधानसभाको उपनिर्वाचन भयो। उपनिर्वाचनमा हाम्रा प्रतिपक्ष विधायक 25 वर्ष राज गरेका मुख्यमन्त्री पवन चामलिङको गाडीमाथि ढुङ्गा हानेर प्राणघातक हमला गर्ने कोसिस गरियो। त्यतिखेर ती अपराधीलाई पनि पुलिस प्रशासनले पक्राउ गरेन, उनीहरूलाई कारवाही गरेन, अहिलेसम्म उनीहरू निखोज छन् भने त्यो कुराले पनि अपराधी जुन एउटा अपराधीहरूको मनोबल बढ्छ कि बढ्दैन, सङ्गठित अपराधको परिस्थिति बन्छ कि बन्दैन, यो पनि जनताले नै मूल्याङ्कन गर्ने विषय हो। त्यसै गरी भाइचुङ भुटियाको पुतला दोहन गरियो। उनले एउटा आफ्नो प्रजातान्त्रिक हकको प्रयोग गरेर, प्रजातान्त्रिक अधिकारको प्रयोग गरेर सरकारलाई सुझाव राखेका थिए, त्यो अस्पतालको बारेमा एउटा आफ्नो राय व्यक्त गरेका थिए। आज त्यस्तो राय व्यक्त गर्ने व्यक्तिलाई को पुतला दहन गरियो, ती पुतला दहन गर्नेलाई पनि सरकारी ओहदा दिएर उनीहरूलाई पनि सम्मान गरियो। भनेपछि प्रतिपक्षहरूलाई सताउने आपराधिक मानसिकता बोकेका मान्छेहरूलाई जम्मैलाई सरकारले संरक्षण प्रदान गरिसकेपछि त्यसले अर्गनाइज क्राइम सृष्टि गर्छ कि गर्दैन, यो पनि जनताले फैसला गर्ने कुरा हो। अर्को कुरा, जेबी दर्नाललाई दिन दहाडै यही इन्दिरा बाइपासमा प्राणघातक हमला गरियो। आज जेबी दर्नालमाथि प्राणघातक हमला गर्ने अपराधी किन पक्राउ गर्न सकेन, किन पक्राउ गरिएको छैन, उनीमाथि आक्रमण गर्नेलाई किन पक्राउ गरिएको छैन र किन निखोज छन् अपराधीहरू? यसले पनि अपराधीहरूको मानसिकतामा विकास गराउँछ, उनीहरूलाई अपराध गर्नमा प्रोत्साहित गर्छ र यसले पनि के गर्छ भने अर्गनाइज क्राइम हुने दिशामा सरकारले अभिप्रेरित गरेको कुरा पुष्टि गर्छ। अर्को कुरा, हाम्रा पार्टीका भनौँ पार्टी अध्यक्ष महोदय अथवा विधानसभाका एकमात्र प्रतिपक्ष विधायक पवन चामलिङ जनताको समवेदना चाट्न मरौ परौमा जान, जनताको दुःख सुखमा उनीहरूको समवेदनासँग आफूलाई एकाकार बनाउन जाँदा आज उनको बाटो अवरुद्ध गरिन्छ, उनीमाथि ढुङ्गा प्रहार गरिन्छ। ती अपराधीहरूलाई पक्रनुको सट्टा फेरि सरकारले एसडीएफका कार्यकर्तालाई नै उल्टा आरोप लगाएर उनीहरूलाई जेल हाल्ने जस्तो षड्यन्त्र बुनिन्छ भने यसले के देखाउँछ भने सरकार अपराधीहरूलाई प्रोत्साहित गर्न, अर्गनाइज क्राइमलाई एकदम बढाएर लान प्रोत्साहित गरिरहेको छ, बढाइरहेको छ। यो कुराले पनि पुष्टि गर्छ र यी सबै विषयहरूलाई सरकारले आफूलाई अर्गनाइज क्राइम गर्न अगाडि बढाउने, पुष्टि गराउने एउटा दिशातिर अग्रगामी कदम सरकारले लिइरहेको छ। सरकारले न्याय व्यवस्थालाई सुचारू गर्ने होइन, तर अर्गनाइज क्राइम बढाएर समाजमा आतङ्क सृजना गरेर जनतालाई डर र त्रासको माहौल सृजना गरेर आफ्नो एकाधिकारवाद लाद्ने भनौँ अधिनायकवादी चरित्र आज उजागर भएको छ। त्यस कारणले गर्दा यो सरकार प्रजातान्त्रिक छैन, यो अधिनायकवादी सरकार हो, अराजकतावादी सरकार हो, न्याय कानुन र संविधान नमान्ने सरकार हो। त्यस कारणले गर्दा पनि यो जुन जति पनि घटनाहरू घट्दैछन् सिक्किममा, यी सबै सरकारले प्रोत्साहित गरेको अपराधी, जुन अपराधी प्रवृत्तिका मान्छेलाई प्रोत्साहित गर्ने खालका काम कारबाहीले गर्दाखेरि आज सिक्किममा दिनदिनै भनौँ अपराधी घटनाहरू बढेर गएका छन्। अब तपाईँहरूले देख्नुभएको हाम्रो एउटा कुशल सक्षम डाक्टर अस्पतालभित्र छुरी रोपिएर मर्नु पर्यो, छुरी रोपिएर मर्नु पर्यो। राम्रो उपचार पाएनन् उनले, उनलाई देश विदेश लगेर उपचार गराउन सकिन्थ्यो, उनलाई बचाउन सकिन्थ्यो, तर हेलचेक्राइ पूर्ण तरिकाले उनलाई सिक्किमभित्रै धेरै दिन राखेर जब मरणासन्न भएपछि सिलगढी पुर्याइयो र उनले आफ्नो देहत्याग गर्नु पर्यो। कति दर्दनाक छ यो घटना। यसमा संवेदनशील बन्न सकेन सरकार, उनलाई बचाउने प्रयत्न गर्न सकेन सरकारले। भनेपछि लु भन्नुहोस् त, हाम्रो सरकार जनताको जनधनको सुरक्षामा कति चिन्तित छ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। अर्को कुरा, एमजी मार्गमा जहाँ चाहिँ गाडी कुदाउन निषेध क्षेत्र हो, निषेधित क्षेत्र हो, त्यस्तो एमजी मार्गभित्र, त्यो एमजी मार्गभित्र गाडी कुदाएर मान्छेको हत्या गरिँदैछ, पुलिस तमासाविहीन बनिरहेको छ। अस्ति डस्टबिन लडाएर फ्याँकियो, पुलिस तमासाविहीन बनेर बसिरह्यो। अनि बाटोमा श्रीमान श्रीमती कहीँबाट आउँदा अब सुरक्षित नरहने स्थिति छ। श्रीमान श्रीमती बिचको जुन एउटा प्रगाढ सम्बन्धमाथि नै घात पर्ने गरी, उनको श्रीमतीको लज्जा हरण गर्ने गरी त्यस्तो खालको कुकृत्य हुँदा पनि सरकारले त्यस्ता अपराधीहरूलाई सख्त कारवाही गर्ने दिशामा कुनै पनि काम कारवाही अगाडि बढाउन सकेन। र सिक्किमेहरू आज हरेक ठाउँमा असुरक्षित भइरहेका छन्। हरेक ठाउँमा सिक्किमे जनताहरू आज एकदम भयभीत भएर बाँच्नुपर्ने अवस्था छ। यस्तो अवस्थाको सृजना हुनुको पछाडि यो सरकारले अप्नाएका आफ्नो सरकारी जुन एउटा व्यवस्थागत नीति छ, त्यो नीतिको परिणति हो, यो त्यो नीतिको परिणाम हो। त्यसले गर्दाखेरि सरकारले जस्तो नीति अपनाउँछ त्यस्तै प्रवृत्तिहरूको विकास भएर जान्छ। 25 वर्ष जब शान्तिमय सिक्किम थियो, सुव्यवस्थित एउटा शासन व्यवस्था थियो, त्यहाँ कुनै अपराधहरू थिएन, निर्बाध मान्छे आवत जावत गर्न पाउँथे। सिलगढी जाँदा सिक्किमे जनता त्रसित हुनुपर्थ्यो र सिक्किम आउँदा उनीहरू गर्व र आफू सुरक्षित महसुस गर्थे। आज सिक्किममा असुरक्षित महसुस भइरहेको छ। यो 3 वर्षको दौरानमा यति धेरै जनताको जुन एउटा भय रेट, डरको रेट जुन विकास भएर गयो, परिवर्तनको उपलब्धि थियो। आज जनतामा भयको विकास गराउनु, जनतालाई त्रसित बनाउने रेटको अभिवृद्धि गर्नु अनि अपराधिक घटना दिनदिनै बढेर जानु, यो परिवर्तन सरकारको उपलब्धि हो। अरू कुनै उपलब्धि छैन परिवर्तन सरकारको। रिबन काट्नु बाहेक अरू कुनै उपलब्धि छैन। जति विकासका पूर्वाधारहरू एसडीएफ सरकारले राखेर गएको थियो, त्यसको रिबन काट्ने कामदेखि बाहेक एसकेएम सरकारले गरेको उपलब्धि भनेको जनतामा डर, त्रास, भय, आतङ्क सृजना गराउने काम हो। यो मात्रै यसले विकास गरेको छ। परिवर्तनको नयाँ परिवर्तन चाहिँ यति हो। त्यस कारणले गर्दा अहिले गान्तोकमा तपाईँहरू हुनुहुन्छ, गान्तोकमा छिनताई कति बढेको छ। हरेक मान्छेहरूको, बुढाबुढीहरूको चेन लुटिनु, कसैको पर्स चोरी हुनु, कसैको घडी चोरी हुनु, यस्तो छिनताईहरूको मात्रा पुरा बढेर गएको छ। कसरी बढ्यो त? के भएर बढ्यो त? जबकि सिक्किममा त्यस्तो छिनताईको घटना एकदमै कम थियो, न्यून थियो, तर आज बहुत व्यापक भएर छिनताईको घटना सामान्य हुन गयो। हामी युपीमा, हामी अरू राज्यहरूमा, अन्य राज्यहरूमा त्यस्ता छिनताईका घटनाहरू, डर त्रासका घटनाहरू, आगो लगाएका घटनाहरू, मारामारको घटनाहरू सुन्ने गर्थ्यौँ, तर आज हामी सिक्किममा भोग्दैछौँ। 3 वर्ष बाध्य बनेका छौँ। भनेपछि यो परिस्थितिले के सृजना गराउँदैछ भने एसकेएम सरकार शासन व्यवस्था सञ्चालन गर्न के उसको उद्देश्य सिक्किमेली जनतालाई रसातलमा फसाएर सामन्तवाद र अधिनायकवाद लादेर सिक्किमे जनताको एउटा जुन एउटा बोल्न पाउने अधिकार, संवैधानिक अधिकारहरूलाई थिचेर ऊ एक मुष्ट राज गर्न चाहने अधिनायकवादी शासनको शैलीमा किमजुङ जस्तो हुन खोज्दैछ। यो दुईटा कुरा कारण छन् कि ती ऊ असक्षम छ भन्नु पर्यो। असक्षम छ भने 25 वर्षको अनुभव हामीसँग छ। हामी पाठ पढाउँछौँ, सरकार तपाईँहरू चलाउनुहोस्। हामी शिक्षा दिन्छौँ, सरकार तपाईँहरू चलाउनुहोस्। तर एउटा उद्देश्यमा हामी साथ दिन्छौँ, त्यो चाहिँ सिक्किमे जनताको जन धन र उनीहरूको तरक्की र विकास स्वार्थ हुनु पर्यो। उनीहरूको विकासको लागि, सिक्किमे जनताको जनधनको सुरक्षाको लागि, उनीहरूको अधिकारको लागि हामी एसडीएफ पार्टी तपाईँहरू सरकार चलाउनुहोस्, हामी साथ दिन तयार छौँ। तर तपाईँहरू जस्तो आपराधिक सङ्गठनहरू, आपराधिक घटनाहरूलाई वृद्धि गराउने खालका, आपराधिक मानसिकतालाई विकास गराउने खालका कुराहरूमा एसडीएफ पार्टी किन्चित समर्थन गर्नेवाला छैन। सधैँ सिक्किमेली जनताको साथमा रहनेछ। साथमा रहेर सिक्किमेली जनताको साथमै बसेर हामी हाम्रो क्रान्तिलाई जारी राख्नेछौँ, हाम्रो आन्दोलनलाई जारी राख्नेछौँ, शान्ति प्राप्तिको कामनालाई जारी राख्नेछौँ, प्रगति र विकासलाई जारी राख्नेछौँ। र यो हाम्रो तपाईँहरूलाई हाम्रो कुरा हो।